Namaste everyone and welcome back to yet another episode of Space Sambad. This is Mariam Shah, your regular host. So as always, Space Sambad यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हरेक दिन नयाँ गेस्ट र नयाँ होस्टका साथमा तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ भने आज Saturday, so we are here to entertain you as always. Saturday based episode भनेपछि हामी एन्टरटेनमेन्ट बेस्ड एपिसोड गर्ने गर्दछौँ भने आज पनि हामी एकजना एक्टरसँग कुराकानी गर्दैछौँ। उहाँको लाइफ जर्नी एक्सपिरियन्सलाई आजको हामी यो एक घन्टाको अवधिभर चाहिँ सेलिब्रेट गर्ने प्रयास गर्नेछौँ। हामी तपाईँलाई एन्टरटेन गराउने कोसिस गर्नेछौँ। सो थोरै उहाँको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ एज एन आरजे उहाँले चाहिँ आफ्नो जर्नी स्टार्ट गर्नुभएको हो र अहिले चाहिँ विगत केही वर्षदेखि चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ एज एन एक्टर उहाँको कलाकारितादेखि चाहिँ तपाईँहरूलाई चाहिँ एन्टरटेन गराइरहनु भएको छ। So without any further ado, please allow me to welcome Santosh Baniyaji. स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
Thank you so much for coming.
धन्यवाद।
के छ यहाँको नयाँ नौलो हालखबर?
एकदमै ठिक छ।
ठिक छ।
हजुर।
सो के छ पछिल्लो समय व्यस्तता यताउति म्युजिक भिडियो देखिरहेको हुन्छ?
हजुर, म्युजिक भिडियोहरू भइरहेछ अनि मुभीको पनि कामहरू भइरहेछ, वर्कसपहरू भइरहेछ अहिले, त्यस्तै त्यस्तै नै बिजी छ।
हजुर, हेक्टिक छ कि छैन लाइफ?
हजुर,
हेक्टिक छ कि छैन?
यस्तो हुँदो रहेछ अहिले भर्खर हामी नयाँ नयाँ पनि भएर होला, भएको बेलामा एकैचोटि एकै दिनमा हुन्छ सबै थोक जुत्या हुन्छ, नभएको बेलामा 8-10 दिनसम्म केही पनि हुँदैन।
हजुर।
अब यसलाई के भन्ने अब होइन, परेको बेला चाहिँ एकैचोटि सबै थोक परिदिन्छ र त्यो अलिकति त्यति बेला चाहिँ अलिकति
त्यो परेको बेलामा होइन, यता पनि सुट हुन्छ, यता पनि सुट, यता प्रमोसनमा जानुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ कस्तो अलिकता दिमागमा के के कुराहरू खेल्छन् कि खेल्दैनन्?
होइन, अब त्यो अब इन्ट्रेस्टको फिल्ड भएर पनि होला, त्यस्तो अब लाग्दैन, बरु काम नहुँदा चाहिँ अलिकति अर्कै फिल हुन्छ, तर त्यस्तो बेलामा चाहिँ लाग्दैन त्यस्तो चाहिँ।
त्यस्तो काम नभएको दिन भन्ने छ कि छैन त? त्यो आफूलाई अफरै नआएको कहिलेकाहीँ त्यो एउटा ब्याड सिचुएसन हुन्छ नि त।
त्यो पहिला पहिला चाहिँ हुन्थ्यो, पहिला पहिला हुन्थ्यो। अब पहिला पहिला के भन्नु, होस्टेल फिल्म खेल्नुभन्दा अगाडि पनि त्यस्तो त्यस्तै हुन्थ्यो अलिअलि होइन।
अहिले चाहिँ बस्नु परेको छैन।
अहिले छैन, अहिले चाहिँ त्यो फाटाफुट्टा पनि अब म्युजिक भिडियोहरू आइरहन्छ, मुभी पनि अब एक दुईवटा भइ नै रहेछ।
हजुर,
त्यो भएको भएर अहिले
चलिरहेछ।
चलेर मुन्ना भाइ भने
एकदम जली टाइपको नेचर छ है तपाईँको।
म हजुर नाम चाहिँ सन्तोष हो, सन्तोकी भएर मेरो नाम सन्तोष राखेको अरे सानोमा, तर म चाहिँ अलिकति
भनेपछि नाम अनुसार काम भएन।
त्यही त मेरो नाम त अर्कै थियो, पछि
अर्कै अर्कै भन्दा नि
अब के भने त्यसलाई, अब जन्म दर्तामा चाहिँ नाम अर्कै रहेछ, मेरो जन्मदर्तामा एउटा, के अरे चिनामा एउटा, अनि अहिले सन्तोकी भएर सानोमा चाहिँ हजुरआमाले चाहिँ नाम चाहिँ सन्तोष राखिदिएको, तर खै मिस्टेक
ए ओके, अहिले चाहिँ एउटा अहिले चाहिँ चिन्ने नाम चाहिँ के हो तपाईँले?
सन्तोष।
सन्तोष नै हो।
हजुर,
त्यो बाहेकको नाम अरू चाहिँ अब घरमा बोलाउने नामहरू होला।
अनि घरमा बोलाउने नाम चाहिँ सन्तोष हो मेरो खासमा होइन। अनि अब त्यही हो, अब त्योभन्दा पनि कहिले अब सिरिजहरू गर्दाखेरि एउटा नाम हुन्छ नि, अब फिल्म गर्दा एउटा नाम हुन्छ नि। अस्ति अब
निकनेम छ कि छैन तपाईँले बोलाउने?
छैन
छैन।
सन्तोष, कहिलेकाहीँ अब सन्तु भन्नुहुन्छ, कहिले केटाहरू सन्ते, त्यही हो।
आफ्नो कामले सन्तुष्ट हुनुहुन्छ कि नै त त्यसो भए?
एक म जस्तो तर खोइ के सन्तुष्ट होइन,
आफ्नो आफ्नो जति पनि आफ्नो करियरमा अहिलेसम्म गर्नुभएको कामहरूमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि नै?
होइन, म्याक्सिमम् सन्तुष्टि नै छु, तर अब कुनै कुनैमा चाहिँ त्यस्तो अलिअलि हुन्छ, अझ यस्तोमा अलिकति यस्तो गरिदिन पाएको भए हुन्थ्यो, अझै यस्तो यस्तो भएको भए हुन्थ्यो, यहाँनिर यसमा पेमेन्ट अलिक बढी भए हुन्थ्यो, यसमा ड्रेस राम्रो भएको हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर अलराउन्डरमा
तर त्यो रियलाइज हुनु पनि राम्रो पक्ष हो नि त आफ्नो, होइन? आफूले चाहिँ अब मूल्याङ्कन गर्ने भनौँ न। अब जुन यो ड्रेसको कुरा गर्नुभयो, यो एक्टर्सहरूको एकदमै धेरै इस्युज हुने कुरा हो क्या यो ड्रेस चाहिँ। यो कस्तो हुन्छ फ्याक्ट भन्न पर्दाखेरि चाहिँ उता प्रडक्सनबाट दिने हुन्छ कि आफै गर्ने हुन्छ कि यो ड्रेसको मामलामा चाहिँ?
ड्रेसको मामलामा भनेको खोइ अब अहिलेसम्म धेरै म धेरै अब अनुभवी मान्छे त परेन, त्यो अब 40-50वटा चाहिँ गरेँ होला अहिलेसम्म आउँदाखेरि, तर 40-50वटा म्युजिक भिडियोसम्म आउँदाखेरि चाहिँ 10-12वटा बाहेक चाहिँ सबै अरूमा चाहिँ आफैले हुन्छ नि, किनकि अब नयाँ पनि थियौँ, अनि ल म्युजिक भिडियोमा खेल्नु पर्छ ड्रेस पनि आफैले भन्ने टाइप्सको हुँदो रहेछ क्या मान्छेको यो
आफै म्यानेज त्यो आफैलाई पनि एउटा रमाइलो पक्ष पनि लाग्ने रहेछ कि मैले चाहिँ आफै म्यानेज गरिरहेको छु भन्ने जस्तो त्यो फिल हुन्छ कि नै कि?
त्यो हुन्छ हुन, तर रिपिटेडली एउटै ड्रेस अब
हो फेरि
त्यो हुने अब आफैले हुन्छ नि त्यो त्यस्तो 70% चाहिँ आफै म्यानेज गर्नु पर्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ होइन दाइ यस्तो हुँदैन यस्तो भनेपछि अहिले चाहिँ म्यानेज गर्नु थालेको छ।
जस्तै यहाँले भन्नुभयो न्यू कमर्स तपाईँ होइन, धेरै भएको छैन यो इन्डस्ट्रीमा आउनुभएको। सो यो जति पनि काम गर्नुभयो तपाईँले होस्टेल 3मा जुन काम गर्नुभयो र अपकमिङ मुभिजहरूमा काम गरिरहनु भएको छ, एक्सेप्ट म्युजिक भिडियोज होइन, फिल्म इन्डस्ट्री कलिउड भनौँ न त, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ यहाँ चाहिँ एडजस्ट हुनको लागि चाहिँ गाह्रो भइरहेछ कि छैन एज अ न्यू कमर चाहिँ?
हजुर। गाह्रो त सबै थोकमा गाह्रै छ होइन। एउटा फर्निचरमा काम गर्दा पनि हुन्छ नि त्यो त्यहाँ अब गाह्रै हुन्छ होइन। अनि जेमा पनि जुनै पनि फिल्डमा पनि होइन अब गाह्रो त गाह्रै नै छ होइन।
हो हो।
कहिलेकाहीँ चाहिँ अब ला अब यस्तो छ अहिले यस्तो भइरहेछ, अब के हुन्छ भोलिको दिनमा, के हुन्छ पर्सि दिनमा, के हुन्छ होइन। अब यसरी त यति वर्ष बितिसक्यो होइन, अब के हुने खोइ म कहाँ अड्किरहेको छु जस्तो पनि हुन्छ। कहिलेकाहीँ बाटो बिर्सिएर अड्किरहेको छु कि जस्तो पनि हुन्छ।
हो हो।
त्यो अब त्यस्तै हुन्छ नि त। अब कहिले अब भनेको कुरा टाइममा हुँदैन होइन। अब यस्तो कुरा चाहिँ अब अहिले मेरो फेसमा चाहिँ अब मभन्दा सिनियर दाईहरू अब उहाँहरू त अब अझै मभन्दा धेरै अनुभवी हुनुहुन्छ, सायद मेरो स्टेजहरू पार गरिसक्नु भयो होला। तर हामी जस्तै स्ट्रगल गरिरहेको मान्छेलाई चाहिँ म्याक्सिमम् समस्या चाहिँ एउटै नै होला जस्तो लाग्छ मलाई। त्यहीमाथि अब कुनै ब्याकग्राउन्ड हुन्छ नि, त्यो यो फिल्डको ब्याकग्राउन्ड पनि छैन, अनि आफै एउटा अब चुनौती त अब आफै यहाँ पढ्नु पऱ्यो होइन, पढ्नु पऱ्यो, बस्नु पऱ्यो, अनि अब फेरि यतातिर सपनाको दुनियाँ अर्कै छ होइन, अनि त्यतातिर पनि अब लाग्नु पऱ्यो होइन।
हो हो। हो हो।
जे होस् अब सम्हाल्दै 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 सबै थोक स्टेज हुन्छ नि चढ्दै चढ्दै अब बल्ल फिल्मसम्म चाहिँ आइपुगेँ होस्टेल 3 होइन।
हजुर।
अब त्यसपछि भनेको खुसी छ अहिले। अब त्यही फिल्म र त्योभन्दा अगाडि त्यस्तो अब अफरहरू थिएन, आफै दाइ के छ कस्तो छ यसो पाऊँ न भन्ने खालको हुन्थ्यो। तर अब चाहिँ आइरहेछ प्रोजेक्टहरू, कुराहरू भइरहेछ, एक दुईवटा एग्रिमेन्ट नै भइसकेको छ। अब एउटा यही माघे गते पनि आउँदैछ, अनि अब यस्तै यस्तै टाइप्सको भइरहेछ अहिले।
कतिको खुसी लाग्छ कि आफ्नो ड्रिम्स चाहिँ पुरा हुँदाखेरि, पुरा भइरहेको आफ्नै आँखा अगाडि देख्दाखेरि?
त्यो त खुसी त धेरै लाग्छ नि, खुसी लाग्छ अब, तर यो खुसी अझ यस्तो भइदिएको हुन्थ्यो भनेर त्यो भएको अझ यस्तो हुँदो रहेछ कि वास्तवमा पहिला त्यही नपाउँदा पनि यो पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो होइन।
हो।
अब हुन्छ नि अब अलिकति गर्दै गइसकेपछि अब अझ यो टाइपको पाए हुन्थ्यो अझ खुसी हुन्थ्यो कि म, अनि खुसीको यो लेभल चाहिँ बढ्दै जाने रहेछ क्या हुन्छ नि। कस्तो लेभल भन्दा पनि यति यो गर्न पाए चाहिँ अझ खुसी हुन्थ्यो भनेर चाहिँ
स्वार्थी इन अ पोजिटिभ वे.
अँ हो त्यो हुँदो रहेछ क्या। अब जस्तै मैले ल होस्टेल खेलेँ राम्रै भयो होइन, मेरो क्यारेक्टर पनि मन पराइदिनु, फिल्म पनि राम्ररी चल्यो, खुसी पनि भन्यो खुसी त खुसी भइसकेको थिएँ होइन।
हो।
तर अझै पनि अब हुन्छ नि त्यो अब सर्टेन टाइम थियो नि त सकियो, अब फेरि के गर्दा खुसी हुन्छु त, म यो गर्दा खुसी हुन्छु भन्ने फेरि मसँग त आकाङ्क्षाहरू त हुन्छन् नि त।
हुन्छ, पक्कै पनि।
अनि हो त्यो अब त्यसकै प्रतीक्षामा छु अब।
होस्टेल 3मा एन्टागोनिस्टको रोल तपाईँले प्ले गर्नुभयो होइन, त्यो तपाईँको त त्यो इच्छा त थिएन होला पक्कै पनि, एज you said before कि तपाईँलाई त अब लभ रोमान्टिक मुभिजहरूमा चाहिँ त्यो गर्न इच्छा थियो, तर यतातिर धकेल्यो।
हजुर।
त्यो स्टोरी पनि थोरै सुनौँ, अनि त्यो कसरी आयो होस्टेल 3को त्यो अफर कसरी आयो त्यो पनि थोरै सुनौँ।
म चाहिँ खासमा पहिला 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 म्युजिक भिडियोहरू त म्याक्सिमम् लभ स्टोरी डाँडा काँडामा नाच्ने यताउति गर्थेँ। अनि सर्ट मुभीहरू बनाउँदा पनि चुलबुले टाइप्सको त्यो अलिकति त्यस्तो खालकै हुन्थ्यो।
हजुर।
अनि सिरिज गर्दा पनि अलिकति टमबोय टाइपको, टमबोय त टमबोय नै हो त, त्यो खालको हुन्थ्यो।
हजुर।
त्यसरी गरेर मान्छे। अनि अब पाए त म लभ स्टोरी लभर बोय हुन्छ नि, लभर बोय लभ स्टोरी यो पाए चाहिँ म फाट्छु भनेर म त्यसरी बसेँ मान्छे हो होइन।
हजुर।
तर त्यो भएन। अनि होस्टेल 3 फिल्म बन्ने भनेर जब हाम्रो डिरेक्टर दाई ससन कडेल दाईले चाहिँ पोस्टहरू हाल्न थाल्नुभयो फेसबुकतिर, अनि त्यसपछि दाई के छ भन्छ नि, मैले आफै उहाँले एप्रोच गर्नुभयो होइन, मैले आफै चाहिँ दाईलाई म्यासेज गरेर चाहिँ दाई के छ दाई, म पनि यसरी कलेज टाइपको क्यारेक्टरहरू गरिरहेको थिएँ कि फेरि मैले सिरिजहरूमा दाई म यसरी गरिरहेको छु, यस्तो केही छ भने सम्झिनु है भन्दाखेरि चाहिँ उहाँहरूले त के अरे हुन्छ हुन्छ भनेर भन्नुभएको थियो। पछि अलरेडी म सर्ट लिस्टमा पनि रहेछु एउटा क्यारेक्टरको लागि, एउटा जुन हिरोकै क्यारेक्टरको लागि सर्ट लिस्टमा रहेछु, मलाई थाहा थिएन त्यो कुरा चाहिँ।
हजुर। त्यो चाहिँ तपाईँलाई थाहा थिएन?
तर उहाँहरूले चाहिँ को को छ अहिले नयाँ केटाहरू, को को आइरहेछ अलिकति यो हुन्छ नि यस्तो क्यारेक्टर पनि देख्ने, यस्तो क्यारेक्टर पनि देख्ने, हाम्रो म्याच हुने भनेर म टप 5मा सर्टलिस्टमा रहेछु, त्यो थाहा थिएन।
ए
तर म गएँ, एक दिन भेट्न गएँ, अनि त्यो मेरो मैले गर्न लागेको क्यारेक्टर पनि लक हुन लागिसकेको रहेछ है।
ए अँ
धन्न त्यहाँ पुगेर दाइ यस्तो यस्तो म एउटा भए म पनि गर्थेँ दाइ, ब्रदर अब खासै अब सबै लक भइसकेको छ अलमोस्ट क्यारेक्टरहरू, अब ब्रदर जस्तो मान्छेलाई फेरि सानोतिनो रोलमा ल्याउनु पनि अलिकति फेरि होइन गाह्रो हुन्छ भन्नु भयो नि दाइ।
अँ
मलाई होस्टेलमा चाहिँ एकछिन भयो नि म खेल्छु भने क्या मैले, किनकि
अँ। किन होस्टेल चाहिँ त्यस्तो किन मन परेको? त्यो ब्रान्ड राम्रो भएर, त्यो उसको कन्सिस्टेन्सी राम्रो भएर हो कि के भएर हो खासमा?
त्यो पनि हो एउटा, यो पनि हो होइन। होस्टेलबाटै अब अहिले जति अब हुनुहुन्छ एक्टरहरू, अहिले यहाँ फिल्डमा एक्टर एक्ट्रेसहरू जति काम गरिरहनु भएको छ दाइ दिदीहरू, उहाँहरू सबै होस्टेलबाटै आउनुभएको छ।
अँ हो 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 हो
यङ्स्टरहरू म्याक्सिममलाई एउटा इन्ट्रान्सको गेट चाहिँ होस्टेल जस्तो लाग्छ क्या मलाई।
हो होस्टेल।
अनि होस्टेल 1 हेऱ्यौँ हामीले त्यति बेला, हामी भर्खर 8 9 10 यस्तो कति त्यहाँ पढ्थ्यौँ।
अँ
अनि त्यसपछि प्लस 2को बेलामा होस्टेल रिटर्न आयो। अब हामी त त्यही टिनेजर यङ्स्टरै थियौँ नि त। अनि त्यो हेऱ्यौँ, अनि ट्याक्क ट्याक्क त्यो हिसाबले म पनि यो फिल्ममा भइरहेको हुँदाखेरि चाहिँ होस्टेल ब्याक अगेन भन्ने फिल्म बनाउन लागेको थियो एकचोटि 2006 होइन 18तिर कुरा यो चाहिँ, कोभिड अगाडि ट्याक्कै कोभिड 18-19को बिचमा।
हजुर। अँ
त्यति बेलामा हाम्रो दुर्गेश फिल्मको हाम्रो सुनिल राहुल दाई उहाँ हुनुहुन्थ्यो। अनि एकजना दाईको थ्रुबाट नि म्यासेज गर्न लाग्यो, दाई यो बन्न लाग्छ प्लिज मेरो कुरा गरिदिनु भनेर भनेको थिएँ मैले।
अँ
कुरा पनि भयो, अनि भाइको ठिक छ, लुक्सहरू ठिक रहेछ अब भनेर अब ल हामी सोचौँला भनेर त्यो हिसाबले कुराकानी भएको थियो। अनि मैले त्यसको लागि चाहिँ अनि फोटोसुटहरू पनि गरेको थिएँ, फोटोसुट यताउति होइन।
अँ
अब सुटिङ बाहिर हुने कुरा त युएसमै होस्टेल ब्याक अगेन भन्ने बनाएको थियो त्यति बेला। अनि पोजिटिभ कुरा नै थियो। पछि फेरि त्यो फिल्म यता उतै बन्ने, अलिकति अब उतैको आर्टिस्टहरू राखेर गर्ने जस्तो कुरा भएर चाहिँ अनि त्यो प्रोसेस स्टप भयो।
हजुर। अँ
ठिक छ, त्यो एउटा नामसँग हुन्छ नि त्यो, किनकि पहिलो ड्रिम ओ या होस्टेल जस्तोमा गर्दैछु भनेर त्यति बेला नहुँदाखेरि पनि त्यो त हुन्छ नि त, एउटा साथीभाइहरूलाई भनिन्छ त्यो भनिन्छ, त्यो पनि थियो।
हो हो हो।
अनि होस्टेल फेरि बन्ने बित्तिकै ल यार के न केमा त छिर्नुपर्छ यार होस्टेलमा भनेर चाहिँ बाइचान्स भगवान्को कृपाले पनि होइन त्यति राम्रो टिमसँग काम गर्न पाएँ होइन, नयाँ चिनजान पनि भयो दाइहरूसँग होइन।
अँ हो।
अब होस्टेल 3 पछि अब उहाँहरूकै प्रोजेक्टहरूको बाउ भर्सेस छोरा पनि आउँदैछ, म त्यसमा पनि एउटा राम्रै पात्रको रोलमा छु, खुसी लाग्छ।
रोलमा हुनुहुन्छ। होस्टेल 3ले धेरै राम्रो प्लेटफर्म दिएको छ भन्नु मिल्छ?
मिल्छ, हजुर टोक्काले मिल्छ।
त्यो रिल्सहरू हेर्दा टिकटकहरूमा अथवा अर्कै सोसियल मिडियाजहरू हामी फेसबुक इन्स्टामा पनि तपाईँको देखिरहेको हुन्छ कि त्यहाँ specially girls fan following obviously यहाँको चाहिँ एकदमै धेरै थियो अनि सराउन्डेड होइन, उहाँहरूबाट चाहिँ तपाईँ सराउन्डेड हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो मोमेन्टलाई चाहिँ रिकल गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
म फेरि सम्झेँ भने क्यारेक्टरमा होइन। अब यस्तो त्यो त के भन्ने, त्यो नेक्स्ट लेभल हुन्छ नि त्यो त म त्यति बेला होसमै थिइनँ जस्तो लाग्छ कि खासमा क्या। त्यो के भन्ने अब त्यसलाई सपनाको अब हुन्छ नि कहाँ हुन्छ नि त्यो सपनामै थिएँ जस्तो लाग्छ। अहिले बिउजेको छु जस्तो लागिरहेछ क्या। अहिले चाहिँ म बिउजेको, त्यति बेला सपनामा थिएँ हुन्छ नि। त्यो मैले कहिले सोचेको यस्तो त गाह्रै लाग्ला, 8-10 वर्ष लाग्ला होइन, 8-10 वर्ष लाग्ला यस्तरी हुन।
यति छिटो यो यति धेरै माहौल, यति धेरै एप्रिसिएसन पाउनु होला भनेर चाहिँ सोच्नु भएको थिएन।
सोचेको थिइनँ मैले। किन सोचेको थिइनँ भने मेरो त मेरो क्यारेक्टर पनि एकदमै टाइम फिल्ममा ड्युरेसन एकदम छोटो थियो क्या। मेरो टोटल 5 सिन थियो फिल्ममा। मैले कसरी सोच्नु यसरी म यसरी आज अडियन्सको सामु घेरिन्छु, बच्चादेखि बुढा लेडिज जेन्ट्स सबैजना यसरी माया गर्नुहुन्छ होइन, मैले सोचेको पनि थिएन।
हो नि, हो हो।
त्यहीमाथि म एन्टागोनिस्ट,
अब हो सोच,
मान्छेलाई थर्काउँदै धम्की दिँदै हिँडिरहेको छ क्यारेक्टर।
तर पनि मन पराइरहनु भएको छ।
तर म यस्तो भयो, मलाई गएँ त्यो फर्स्ट डे हाम्रो हलमा सो थियो, मैले पनि फिल्म हेरेको थिएन, गएर हेरेँ होइन। अनि त्यसपछि मेरो चाहिँ हाफ टाइमसम्म अलिकति माहौल थियो, यसरी हेरेँ हेरेँ हेरिसकेर अनि बाहिर यसो वासरुम निस्किन्छ, इन्टरमिसनमा छक्क परेको ल होइन, यस्तो भयो क्या ल ऊ होइन के अरे रोमित पाण्डे आउँदा ल दाइ दाइ बिग फ्यान भन्दै त्यहाँबाट सुरु भयो क्या हाफ टाइममा के।
अँ
अनि त्यति बेला कोही पनि थिएन त्यहाँ, म एक्लै निस्किरहेको थिएँ कि यतापट्टि घेरिएँ म। पछि दाइहरू आउनु देख्नु दाइहरूले फर्स्ट डे के बिहान, अनि म छक्क परेर ल हो र ल सेल्फीहरू पनि खिचेँ फर्स्ट ल होइन, ल सेल्फीहरू टाइप्स यसो खिचियो ओऱ्यो, अनि ल होइन के हो यार होइन होइन त्यति बेला खासै लागेको थिएन।
हजुर, सपना हो कि?
यता आफन्तहरूको पनि हेर्न आउनु भएको थियो त्यति बेलामा, अब त्यो फर्स्ट सो हो नि त, अनि होला कति चिनेको मान्छे होला भनेर नर्मल्ली गएँ।
हजुर।
अनि फेरि हेरेँ, हेरिसकेर अनि हाफ टाइमपछि फिल्मपछि फेरि अनि हाम्रो मिडियाको दाईहरू सरहरूले पनि अनि मन पराउनु भएछ। अनि त्यसपछि फेरि अनि इन्टरभ्यूहरू त्यो टाइप्सको भयो, त्यहाँनिर अझ खुसी लाग्यो। यो त ठिकै, यो त सबै हामीले इन्टरभ्यूहरू दाईहरू त हो नि, हाम्रो मिडियाहरू भनेर मैले भनेको, तर होइन। त्यसपछि फेरि हामी केएल टावर हो कि सिभिल मल गएको थियौँ। म अब त्यहाँ चाहिँ म अब कस्तो भने अब त्यो सुत्या पनि छैन कति दिनदेखि, त्यो ट्रेलर हेर्दादेखि त्योहरू, अनि अब खानाको टाइम त्यो पनि मिलेको छैन, हिँडे हिँडे दौड थुप्रै छ त्यति बेला। त्यो पनि आज फिल्म रिलिज भनेपछि भोलि हिजोदेखि म सुत्दै छैन क्या, एन्सियस भएर। अनि सिभिल मलमा जाँदाखेरि चाहिँ त्यहाँ गएको, उयो उयो होइन भिलेन पनि होइन ओ भनेर म होइन, अब त्यहाँ त अब म टुवा परेँ क्या, ल हो रहेछ या अब चाहिँ भनेर।
हो रहेछ, यो क्यारेक्टर इस्टाब्लिस भयो।
अनि त्यसपछि अनि ल भनेर अनि यस्तो डायलग बोल्नु पनि डायलग बोल्यो, आफूले रिङ्गटा लगाएर ढल्न लाग्छ डायलग, त्यही पनि जोसमा तेल चड्किने गला चड्किने भन्दै होइन हो त्यसरी। अनि चाहिँ ल साँच्ची हो रहेछ दाइ यार, राइटर दाइ यहाँ डाइरेक्टर दाइ प्रोड्युसर दाइ तिनजना यहाँ छ, दाइहरू पनि छक्क क्या, यो पाण्डेको के हो यो सन्तोषको के के गरिरहेको छ केटाले यार भनेर दाइहरू हो किन भन्दै ट्वा परेर हेर्ने क्या। अब उनीहरू त अब हाम्रो पारस कुलभाइ अनि हाम्रो पदम, उनीहरू त अलरेडी पनि फेमस नै छ नि त टिकटक सोसियल मिडिया यस्तो कन्टेन्टहरूमा।
हो हो हो।
अनि उनीहरूलाई त अब बाटोमा हिँड्दा पनि फिल्मभन्दा अगाडि नै खिच्थ्यो क्या बाटोमा फोटोहरू के, अनि उनीहरूलाई आज पनि खिचिरहेको छ खिच्दा त।
हो।
तर अब मैले चाहिँ मलाई त त्यस्तो के थिइनँ होइन गरेर, तर त्यस्तो धेरै नोटिस भएको फेस होइन मेरो त, त्यही फिल्मै हेरेर चाहिँ आउनुभयो नि त मसँग खिच्न।
हो हो।
त्यो त्यही कुराहरू भन्दै दाइहरूले चाहिँ यसरी हेर्नुहुन्थ्यो होइन, त्यो कस्तो खुसी लाग्यो म होइन, दाइहरूले देखिरहनु भएको छ नि त होइन। अनि कस्तो खुसी त के खुसी भन्नु क्या, त्यो यति धेरै खुसी लाग्यो कि अब थाहा छैन अपकमिङ डेजमा अब त्यसरी अडियन्सको माया पाइन्छ हलभित्र क्या, हल त्यसरी होइन पाइन्छ पाइँदैन, तर पहिलो फिल्मबाटै त्यो पाएँ क्या मैले चाहिँ।
सायद त्यो राम्रो सिग्नल पनि होला नि त अपकमिङ डेजको लागि।
त्यो पनि हुनसक्छ र अर्को के पनि हुनसक्छ भने दुई तिनवटा फिल्मको एकैचोटि अगाडि पाइस है होइन, ठिक छ होइन। अब किनकि अब
त्यो क्यारेक्टरलाई मन पराइदिनु नै एकदमै ठुलो कुरा हो नि, सक्सेस भयो नि त आफ्नो त्यो क्यारेक्टर।
क्यारेक्टर सक्सेस पनि भयो। अनि अब त्यही नै भनौँ, क्यारेक्टर सक्सेस भयो, फिल्म राम्रो भयो, मेन कुरो मुख्य कुरो फिल्म राम्रो भयो, सबै क्यारेक्टरलाई माया गरिदिनु भएको छ।
ओ
तर म त्यसमा पर्ने क्यारेक्टर थिइनँ क्या, म त्यो होस्टेल 3को एउटा हो म त्यहाँ पर्ने थिइनँ।
बियोन्ड एक्सपेक्टेसन नै भयो नि त्यो त।
मैले यसरी माया पाउँछु, यसरी मेरो क्यारेक्टर नोटिस हुन्छ मैले सोचेको पनि थिइनँ क्या। कसरी सोच्नु, जब कि तपाईँ 5 सिनमा हुनुहुन्छ फिल्ममा, सोच्नु आएको 4-5 सिनमा हुनुहुन्छ फिल्ममा, त्यही पनि थर्काउँदै हिँड्नु है होइन, त्यो भन्दै हिँड्ने।
अनि अनि
अब त्यस्तो भयो, त्यो के भन्ने, त्यो
के के डायलग याद छ हाम्रो अडियन्सको लागि एक दुईवटा यस्तो डायलग?
डायलग त एउटै डायलग, मैले अहिले यो डायलग थियो एउटा, दिल धड्किने गाला चड्किने भन्ने होइन। यो चाहिँ अब यही म्याक्सिमम् अलिक त्यो बेलामा अलिकति सोसियल मिडियातिर पपुलर थियो यो डायलग चाहिँ।
हजुर।
अनि हलमा इन्टरभ्यूमा खालि यो भन्दा भन्दा
अनि यही डायलग चाहिँ भन्दै हिँड्नुभयो, त्यसको रिक्वेस्ट आउने।
अब रिल्सहरू टिकटक छ नि त अहिले, टिकटकमा ल दाइ एकचोटि डायलग भन्ने, अनि अहिले खुसी लाग्छ आफ्नो डायलग किनकि प्रमोट भइरहेछ भाइ they they भनेर म त दिएकै गर्थेँ। अनि कोही कोही चाहिँ फोटो खिचौँ न भन्दा ल ल फोटो र भिडियो पनि हो भने आफै भन्यो भने पनि, किनकि
ब्याक टु ब्याक प्रमोसन गऱ्यो भने आफैले पनि फाइदा हो।
आफैलाई फाइदा हो नि। म किन नसुतिकन त्यति बेला सुत्दिनँ थिएँ क्या म, अब टाढा पनि बस्थेँ म। अनि यहाँ दिनभरि हल भिजिटमा हिँड्नु 12 बजी हाल्थ्यो, 11 बजे सो सकिन्थ्यो, 8 बजीको सो होइन।
हो।
त्यसपछि खानासाना खानु पऱ्यो, 11-12 बज्थ्यो, घर पुग्दा 1-2 बज्थ्यो। अनि बिहानै 8 बजी फेरि कल आउँथ्यो दाइहरूको, भाइ यहाँ यो हल है भाइ, सिभिल मल, एफक्युब, सिटी सेन्टर, यो बिग मुभिज, यसरी कल आउँथ्यो। अनि त्यसपछि ओके दाइ के सुत्नु, अब 2 बजी घर पुग्यो, अनि त्यो रिल्सहरू हेरेर दिनभरि ल यार अँ यार अँ ए भनेर आफ्नै भिडियो कमेन्टहरू हेर, नराम्रो कमेन्ट एउटै देख्दिनँ, सबै यस्तो एप्रिसिएसन माया, ओहो मलाई निन्द्रा लाग्छ त, लाग्दैन नि होइन। अनि ल अब ठिक छ भनेर निन्द्रा लाग्दैन थियो क्या। अनि बिहान गयो, अब निन्द्रा सुते पनि छैन, अनि गयो त्यो पनि अब आफू रिङ्गटा जस्तो भएछ। अनि गयो हातहरूलाई गएर होइन, चाहिँ अनि डाइरेक्ट डाइलग भन्यो, अब त्यो एनर्जी त हो नि, एनर्जी नै छैन नि, टल्ती जस्तो मात्र वरपर मान्छे मान्छे हुनु त्यो हुन्छ नि त्यो
कन्ट्रोलमा बस्नु।
त्यस्तो भयो। अनि सबभन्दा एकदम गाह्रो चाहिँ के भयो भने, होइन गाह्रो त होइन, त्यो चिज पाउनलाई यत्रो वर्ष दुःख मिहिनेत गरे हो।
हो नि।
एकचोटि चाहिँ के भयो भने पारस हाम्रो कुल बिरामी भयो होइन, ऊ बिरामी भएर ऊ घरमा रेस्ट गऱ्यो। अनि त्यसपछि हलमा चाहिँ हामी म कुल बाहेक हामी अरू थियौँ। अनि ऊ हुँदा उसकोतिर अलिकति हुन्छ नि उसमा झुमिन्थ्यो होइन, धेरै अडियन्सहरू त्यहाँनिर हुनुहुन्थ्यो।
हो।
तर ऊ नभइसकेपछि सबभन्दा मार्का हामीलाई पऱ्यो क्या। अझ त्यहाँ चाहिँ अब एउटा हिरोभन्दा भिलेन मनपर्ने पनि हुँदो रहेछ क्या म्याक्सिमम् अलिक बढी चाहिँ त्यो जमातमा, त्यो ग्रुपमा चाहिँ।
हजुर।
अनि त्यति बेला चाहिँ म चाहिँ स्वर सबै होइन, दुईवटा हाउसफुल थियो एउटै हलमा, दुईवटा के अरे अडी त्यो सोझ हाउसफुल।
सोच थियो। अँ अँ।
अनि एउटामा सक्ने बित्तिकै अर्को पनि आइहाल्नु भयो। त्यहाँ चाहिँ एकदमै गाह्रो भयो त्यो बेला चाहिँ, पानी पानी भन्ने खालको हुन्छ नि, त्यस्तै भयो क्या होइन।
ओहो।
अनि त्यो हो। अनि त्यही दिनदेखि स्वर गयो। अनि केएल टारमा गएको दाइले भन्नुहुन्छ, अनि हाम्रो प्रड्युसर दाइ डाइरेक्ट बोल्दिनँ यार, दाइलाई डाइरेक्ट बोल्न लाएर होइन, नत्र
त्यस्तो मोमेन्ट्सहरू पनि आयो।
त्यो त अब मान्छेले त कति त्यो न त्यो किनेर पाइन्छ होइन, न म यो चिज पाउँछु भनेर होइन पाइन्छ क्या त्यो कुराहरू क्या। यो चाहिँ खै अब म सायद अब भगवान्ले पनि माथिबाटै होला क्या सायद, यसले गरिरहेको छ यो भाइ ल गरेका भनेर बक्सिस टाइप्स।
हो, त्यो पनि हो, प्लस आफ्नो मेहनत पनि भयो।
मेहनत त हजुर, मेहनत भनेको त अब यस्तो है, हिजो गरेको मेरो आज के गरेर मेरो जस्तो लाग्छ म त, त्यो बिर्सिदिन्छु क्या म चाहिँ। मैले भनेँ नि अहिले पनि आउट अफ फ्रेम कुरा गर्दा पनि पास्टको कुरा त के, म अहिले चाहिँ हुन्छ नि प्रेजेन्ट डेमा चाहिँ के भइरहेछ, बरु भविष्यको कुराले चाहिँ अलिअलि बेला बेलामा हुन्छ, तर म पास्ट चाहिँ सम्झिन चाहन्न क्या
हो हो। अब अपकमिङ मुभिजहरूमा चाहिँ कतिको रेस्पोन्सहरू, कतिको अफर्सहरू आइरहेछ त तपाईँले?
त्यो। अब अफर्स भन्दा पनि यस्तो थियो खासमा, फिल्म हाम्रो हलमा हाउसफुल हुँदाखेरि चलिरहँदाखेरि मलाई त्यति बेला कस्तो थियो भने त्यो हल भिजिटमा नि फोन पनि आएकै गर्थ्यो। त्यति बेला मलाई 8-10 वटा फिल्मको अफर थियो,
वाह।
10वटा फिल्मको अफर थियो क्या होइन। अनि यस्तो हो सबै कुराहरू चाहिँ अब म नयाँ पनि थिएँ, थाहा पनि थिएन, म चाहिँ एक्साइटेड, ओहो 10वटा फिल्म त अब के गर्ने यार, भदौमा सुटिङ फेरि डेट एउटै हुँदो रहेछ होइन।
कहाँ मात्र टाइम दिने होला।
अनि भदौमा एकैचोटि फेरि कसरी पनि 3वटा फिल्म जाँदैछ क्या भदौमा। अनि मैले के भन्थेँ भने जोसँग पहिला कुरा भएको छ त्योसँग चाहिँ भाइ मेरो यो फिल्म हुँदैछ भन्थेँ क्या, त्यो हुँदैछ भन्थेँ। अनि त्यो दुइटाले डिस्टर्ब हुँदो रहेछ।
हो।
अनि त्यसरी त्यो त्यताबाट ठिक छ भाइ अन्त बिजी छ भने पछि त्यो प्रोजेक्ट पनि भएन क्या, के के कारणले गर्दाखेरि होइन। यस्तो कति भएको छ म त नयाँमा थाहा थिएन नि त मलाई, अब थाहा पाइ सिकेँ क्या मैले। कतिपय चाहिँ ल भदौबाट जाने यस्तो यस्तो भनेर पनि त्यो प्रोजेक्टबाट म नभएको पनि छु क्या।
ए।
अरू पनि होइन होइन भाइ हाम्रो अलिकति स्टार कास्ट नै चाहिने भयो त, अलिकति यत्रो बजेट भनेर पनि आयो क्या यो कुराहरू।
अँ। अँ।
त्यो कुराले यति डिस्टर्ब गर्यो नि मलाई, मेरो अरू प्रोजेक्टहरू गयो नि त्यतिखेर, यो डेटमा मेरो यो थियो भनिसकेपछि होइन।
हो नि। हो।
यो एउटा चाहिँ यसले मलाई अलिकति असर चाहिँ गर्यो होइन।
तर अहिले सिकियो।
हो त्यो हो सिकाइ हो क्या त्यो। अब चाहिँ भन्नु हुँदो रहेछ क्या, जतिवटा फिल्ममा पनि खाली छ नभएसम्म चाहिँ हुन्छ नि, यो लिखितम न कागज एग्रिमेन्ट नभएसम्म चाहिँ त्यसरी भन्नु नहुने रहेछ मेकरलाई पनि।
अँ। अँ।
के छ भाइ, कस्तो छ, के गरिरहेको छ दाइ, यो पनि छ, यता यो पनि छ, यो पनि छ भन्ने म चाहिँ अब के त होइन, अब त अब ड्याङडुङ अब होइन त्यसरी राख्न मन लाग्दैन, यस्तो यस्तो कुरा भइरहेछ भन्ने हो।
अँ।
तर त्यस्तो हुँदो रहेछ, त्यही भएर त्यस्तो पनि भन्नु हुँदो रहेछ। अहिले त्यस्तो अब त्यही पनि ठिक छ। अहिले हाम्रो होस्टेलकै बाबा छोरा छ एउटा, अर्को गौरवबाट एग्रिमेन्ट भइसकेको छ, दुईवटा भइसकेको छ।
यसमा पनि राम्रै रोल छ।
हजुर
र रोल कस्तो छ यसमा?
यसमा त अब राम्रै छ,
पोजिटिभ रोल छ कि नेगेटिभ रोल छ?
पोजिटिभ बोथ पोजिटिभै छ।
पोजिटिभ छ।
अझ म्याक्स मलाई त त्यो जुन कोल्याप्स भएको फिल्ममा त लिड हिरै थियो क्या त्यसमा चाहिँ होइन।
अँ।
अहिले पनि छ। अब अर्को एउटा भदौ लास्टबाट भदौमा दुईवटा फिल्म छ मेरो यसपालि होइन, त्यहाँ पनि अब लिडमै भइरहेको छ त्यहाँ, अब एग्रिमेन्ट चाहिँ भइसकेको छैन होइन।
हजुर।
अब त्यसरी नै अब गइरहेको छु। तर
जस्तै यो मेकर्सहरूबाट जुन त्यो फिल्म हुँदाखेरि, स्टार्टिङको फिल्ममा चाहिँ प्रिमियर हुँदाखेरि त्यहाँ अग्रज व्यक्तित्वहरू पनि आउनुहुन्छ, सिनियर्स कलाकारहरू पनि आउनुभयो होला पक्कै पनि। सो उहाँहरूको मुखबाट चाहिँ तपाईँले केही कुराहरू सुन्नुभयो कि नै आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
मैले त्यत्रो दिन 30 दिनसम्म हलमा म घुमेँ हिँडेँ, मैले एकजना पनि सिनियर कलाकार चाहिँ भेटिनँ मैले होइन। अनि बरु मेकरहरू चाहिँ आउनुहुन्थ्यो, कलाकार चाहिँ देखिनँ मैले, भेटिनँ
किन होला त यो होस्टेल भएर हो सानो?
होइन। त्यो होइन, कस्तो भने अब भेट्थेँ हाम्रो सिनियर सिनियर हाम्रो मेकरहरू, अब उहाँहरूलाई त मेकर कलाकार पनि उहाँहरू, अब जस्तै दिपा दिदी होइन, दिपक सरहरू, उहाँहरू त मेकर कलाकार उहाँहरूलाई चाहिँ भेटेँ मैले, राम्रो एप्रिसिएसन गर्नुभएको थियो।
हजुर।
तर अरू अरू हुन्छ नि, अब यत्रो हामीले फिल्म हेरिरहेको आर्टिस्टहरू कहीँ काहीँ दाइ दिदी सिनियरहरू कसैले पनि भेटेन, अब हुन त नभएर बिजी होला,
आजकल त अब यो सोसियल मिडियामा पोस्ट गर्ने पनि त छन्, त्यो पनि भएन।
त्योहरू त भइरहेको हुन्थ्यो, त्यो देखिरहेको हुन्थ्यो मैले। तर यस्तो हामी हलमा जाने टाइममा सायद उहाँहरू नभएर नै होला। अनि अब त्यो थियो। अनि बरु मेकरहरूले हुन्छ नि, अब यो फिल्महरूले अँ भाइ यार राम्रो काम गरेको तिमीले भनेर त्यसरी चाहिँ एप्रिसिएसन पाएको। त्यो एप्रिसिएसनबाटै फिल्महरू अफर पनि आएको। तर कतिपय कुरा चाहिँ बोलीमा मात्रै पनि फिक्स हुँदो रहेछ यो फिल्डमा चाहिँ थाहा थिएन नि त मलाई त। अब त साँच्चीकै होला होला भनेर त्यसरी बस्यो। यति फ्यामिलीतिर पनि यस्तो सब सेयर गर्ने बानी छ आफ्नो चाहिँ, अनि अझै पनि यस्तै नै भइरहेछ भने जस्तो चाहिँ भन्नुहुन्छ क्या घरबाट पनि अहिले पनि। भनेपछि यो फिल्डमा चाहिँ के छ भने गफ चाहिँ अलिक के भन्छ, कुरा चाहिँ बढी ठुल्ठुलो हुन्छ हुँदो रहेछ होइन। तर अर्कै छ कि कुरै गरेर साध्यै छैन।
भनेपछि गफै गरेर चाहिँ यो इन्डस्ट्रीमा टिकिन्छ भन्नेवाला त्यो माइन्ड कन्सेप्ट लिन सक्यो। गफै ठुल्ठुलो गफ दिने अनि त्यसपछि मात्र यो इन्डस्ट्रीमा इस्टाब्लिस हुन्छ।
त्यस्तो त होइन, तर मैले त्यस्तो सायद म स्ट्रगलको बेलामा होइन, स्ट्रगलमै छु अहिले पनि स्टिल। त्यही भएर हुन्छ नि त्यस्तै त्यस्तै मान्छे ठोकिएर हो कि मैले सही मान्छेहरू नभेटेर पनि हो कि होइन, म हिँड्ने बाटोमा बिचबिचको अब्सट्याकलहरू जस्तो लाग्छ क्या मलाई, जसले मलाई त्यो पाठहरू सिकाइरहेछ नि, हिँड्दा हिँड्दै उनीहरूले मलाई सिकाइरहेछन्, म ठोकिरहेको छु उनीहरूसँग, यस्तो पनि हुँदो रहेछन् भनेर त थाहा भयो नि त।
सायद सायद। ए हो हो हो।
अब के भन्छ यसलाई, अब यो साइकोलोजी यस्तो यस्तो हुँदो रहेछ भनेर आफूलाई पनि थाहा हुन्छ नि त, थाहा भयो नि त। अब चाहिँ यस्तो ठिकै छ यस्तो क्या। अब धेरै विश्वास गरेर पनि अब फेरि कसैको चाहिँ विश्वास लागेन भने पनि त तनाव भयो नि त। अब त्यो त अब मिसबिहेभ गरेर जस्तो डिसरेस्पेक्ट गरे जस्तो हुन्छ नि त फेरि।
हो।
त्यही भएर गाह्रो छ, मान्छे चिन्न एकदम गाह्रो हुँदो रहेछ।
के छ यो म्युजिक भिडियो पनि तपाईँले धेरै गर्नुभयो, 40-50वटै भन्नुभयो, धेरै हो 40-50वटा भनेको पनि।
हजुर।
सो म्युजिक भिडियो खेल्नु अनि यता मुभीमा जम्प हुँदाखेरि यो बिग स्क्रिनमा आफूलाई देख्दाखेरि पक्कै पनि तपाईँले त्यो आफूलाई हेर्नुभयो होला म्युजिक भिडियोजहरूमा त्यो एक्टिङ, त्यो स्किल्सहरू, त्यो डान्सिङ स्किल्सहरूदेखि सबै कुराहरू, र यता म्युजिकमा के अरे मुभीमा जम्प गर्दाखेरिको त्यो डिफ्रेन्सिएसन चाहिँ के के पाउनुभयो, आफूमा चाहिँ परिवर्तनहरू के पाउनुभयो?
परिवर्तन भन्दा पनि अब तर त्यो बेलामा चाहिँ म्युजिक भिडियो ठुलो कुरा थियो क्या, हुन्छ नि। अहिले पनि ठुलो कुरा छ म्युजिक भिडियो त, तर त्यो बेला हेर्छु मलाई खुसी लाग्छ क्या। त्यो बेलाको म हेर्छु, आहा म यस्तो थिएँ, यस्तो दुब्लै रहेछ बिचरा है, त्यो होइन पाइन्ट यस्तो अहिले पनि म हेर्छु फुर्सदको बेलामा हेरिरहेको हुन्छु क्या होइन।
हजुर।
अनि अब एउटा कुरा चाहिँ के भने, अब एक दिन त म फिल्म खेल्छु नै भनेर म्युजिक भिडियोमा काम गर्थेँ होइन। अब अहिले फिल्म खेलिरहेको छु, तर फिल्म खेलिसकेपछि म्युजिक भिडियो गर्दा चाहिँ किन त्यो बेलामा एकदम रटान पेलान भयो, के के भयो, अनि बिचमा थिएटर सेटर पनि गएँ म।
हजुर।
अनि त्यो बेला गइसकेपछि अलिकति अलिकति काम चाहिँ अलिकति एक्स्ट्रा गर्न पाइए चाहिँ हुन्थ्यो जस्तो फिल हुन्छ क्या आफूलाई। अहिले म्युजिक भिडियो गर्दा चाहिँ गयो अर्का गीत हुन्छ अनि लिपसिङ गर्नुपर्छ नि त। अनि त्यो चाहिँ कस्तो भने केही चिज देखाउन पाऊँ न गर्न पाऊँ न भन्ने चाहिँ हुँदैन क्या। अब हात घुमायो यस्तो सेम के 3 दिन म्युजिक भिडियो सुटिङ छ भने 3जना केटी नयाँ हुन्छ एक्ट्रेस,
डान्सिङ स्टेप त्यही हुने भयो, ओल्ड स्कुल।
त्यही भयो त्यो डान्स त्यो अब होइन त्यस्तै छ। अब अरू चाहिँ मलाई चाहिँ अलिक केही नयाँ हुन्छ नि, स्टोरी पनि हुन्छ नि त म्युजिक भिडियोमा।
तर तपाईँ आफूले पनि त सजेस्ट गर्न सकिन्थ्यो होला नि त त्यहाँ कोरियोग्राफर अथवा डिरेक्टर
सजेस्ट अब हो यही त छ नि, अब यो सजेस्ट गर्न थाल्यो भने त भाइ तिमी डिरेक्टर हो यो छ, केही गरेर पनि यहाँ जस पाउन लाग्दैन क्या मलाई।
लोकल त्यो भने, तर आफूलाई सर्भाइभ गर्नु पर्यो, अब उनीहरूले जे भन्यो त्यही गर्ने।
ठिक छ, जे भने त्यही भन्दा पनि अब अलिकति आफूले पनि त्यो अलिअलि आफूबाट पनि पास हुनु पऱ्यो नि त, एक्सेप्ट हुनु पऱ्यो त्यो चिजहरू।
हो हो हो। के छ यो म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ चेन्ज गर्नुपर्ने, सुधार्नुपर्ने पक्ष के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो सुध्रिनेवालै छैन, मैले भनेर केही पनि छैन, साँच्चै भने सुध्रिँदैन यो त्यो के हो।
सुध्रिनेवाला छैन,
मैले अब खै अब यो भन्नु नै बेकार छ क्या, यस्तो यस्तो भइदियो हुन्थ्यो भनेर।
तर you can suggest नि त, त्यसपछि हेर्ने मेकर्सहरूले
हुँदैन हुँदैन, म भन्नै चाहदिनँ यो विषयमा।
भनेपछि त्यस्तो तपाईँको यो भन्न चाहदिनँ भन्नेको यो आशय चाहिँ के निस्किरहेछ भने डर्टी पोलिटिक्स भन्ने यो शब्दलाई चाहिँ मैले युज गर्न सक्छु कि सक्दिनँ त यहाँ?
पोलिटिक्स मात्रै होइन, सबै कुरा पर्छ
प्लिज भन्नु के के छ?
होइन। त्यो अनि त्यो नभन्नु मलाई, केही पनि नभन्नु, म केही पनि भन्न चाहन्न। मैले अब यस्तो कुराहरू भोगिसकेको छु, होइन, भोगिसकेको देखिसकेको छु। अब अपकमिङ डेमा चाहिँ राम्रो होस्, मान्छे चिन्यो नि त, अब काम गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ फिल्टर गरेर चाहिँ अगाडि बढ्न चाहन्छु म चाहिँ।
जस्तो यो कति हामी एक्टर्सहरूको, अपकमिङ न्यू कमर्सहरूको उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ म्युजिक भिडियो गऱ्यो ल अब एक महिना डेढ महिनामा हामी पैसा दिन्छौँ यताउति भन्दाखेरि नै त्यो झुलाउने अवस्थाहरू चाहिँ कति धेरै हामीले भोगेका छौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। तपाईँको केसमा त्यो भयो कि भएन?
मैले अघि भने नि त्यो सबै कुरा त्यसमै पर्छ क्या होइन। मैले काम सबैलाई भनेको होइन, तर 90%, 80% to 90% चाहिँ मैले
90% त्यो त धेरै सबै नै पर्यो नि त त्यसमा त, 10-12 जना बाहेक।
10%सँग मात्र मैले कस्तो राम्रो मान्छे, आहा यस्तो पनि डिरेक्टरहरू हुनुहुँदो रहेछ, यस्तो पनि हुनुहुँदो रहेछ भनेर मैले भेटेको छु क्या होइन। न त अब यस्तो हामी अब यो तल्लो लेभलको कामहरू गरेर पनि होला सायद, त्यो हुन्छ नि भर्खर हामी स्ट्रगल छौँ त, अब हामी त अझ धेरै चलिसकेपछि भन्ने कुरा चाहिँ पाउने रेस्पेक्ट, त्यो माहौल इन्भाइरोमेन्ट छुट्टै होला, त्यो फेरि त्यो पछिको दुनियाँ फेरि आहा भोलिको दिन राम्रो होला होइन। तर यो फेज चाहिँ धेरै नै गाह्रो छ क्या, धेरै कुराहरूमा तपाईँको पेमेन्टदेखि लिएर हरेक कुराहरू। अब त्यो के भन्नु, मैले भनेँ न अघि नै, म यो कुरालाई स्किपै गरिदिउँ क्या।
के आफूले लगानी गरेर चाहिँ म्युजिक भिडियो खेल्नु पर्ने त्यो भयो भने चाहिँ मेकर्सहरू चाहिँ खुसी होला कि?
यसमा चाहिँ त्यो त यस्तो हो, त्यो भएपछि त आफूसँग त्यसरी भइसकेपछि त आफैलाई हुन्छ नि, म कति देखिरहेको हुन्छु त्यो एउटा कुरा चाहिँ के देखिरहेको हुन्छ भने मैले यो कुरा मैले एउटा कुरा चाहिँ भन्छु म, त्यस्तो कुराहरू पनि त्यो हो, इन्डस्ट्रीको कुरा नै आउँथ्यो पहिला पहिला म नयाँ हुँदाखेरि, भाइ यति यति लाग्यो केटी यो यस्तो यति यस्तो राम्रो गीतहरू क्या। मैले इन्डस्ट्रीको ए लेभलको म्युजिसियनदेखि ए लेभलको राइटरदेखि सबै कुरामा हिँड्थेँ नि त त्यति बेला, त्यही हो क्या, यति लगानी यति यस्तो भाइ के छ कस्तो छ भाइ गर्नु पऱ्यो नि भाइ अगाडि आउनु ल, चार पाँचवटा गीत, एउटा गीत हो चार पाँचवटा गीत होस्, यस्तो टाइप्सको कुराहरू हुन्थ्यो क्या। तर नेभर म त्यसरी किन आउने, एउटा गीत खेलेर हुन्छ मैले, बरु ठिक छ म सी लेभलको डी लेभलको खेल्दै आउँछु, मलाई हतार छैन होइन।
हो।
त्यसरी नै म आएँ। त्यो एक त मेरो ब्याकग्राउन्डले पनि दिँदैन थियो, म आफै यसरी गर्न हुन्छ नि अलिकति फ्यामिलीको अगेन्स्टमा पनि थिएँ म त्यति बेला, किनकि यस्तो कति गरिरहेको छ भाइ यस्तो भन्दा होइन होइन म गर्छु गर्छु भन्दै पनि हुन्छ भन्दै म जितेर बाबुआमालाई हुन्छ नि त्यो कुराहरू कति वचनहरूलाई हुन्छ नि रोकेर त्यसरी म चाहिँ अगाडि बढेँ हो नि त, बढ्छु भनेर लाग्यो। अनि त्यस्तो कति आउँथ्यो कि मलाई। अनि मैले एउटा देखेको चाहिँ मैसँग अब जस्तो म त केटीहरू पनि त्यस्तो मैले धेरैचोटि देखाएको छु, उहाँहरूले आफै इन्भेस्ट गर्दाखेरि चाहिँ के हुन्छ भने डाइरेक्टरलाई उठ भने उठ, बस भने बस, यस्तो पानी ल्याइदिँदा यो टाइप्सको देखिरहेको हुन्छ कि म क्या, उनीहरू त झप्प पैसा हालेको रहेछ होइन। अनि त्यो हेरेपछि अनि हजुर के यो टाइप्सको पनि देखिरहेको हुन्छु क्या हो।
हजुर।
त्यही भएर के छ भने पैसा र पावरै हो क्या यो फिल्डमा पनि, पैसा र पावरको धेरै नै देखिरहेको हुन्छु कि म क्या। मैले मेरो साथीहरू पनि कति हुनुहुन्छ नि त म्युजिक भिडियो खेल्ने होइन, अनि उहाँहरूलाई पनि देखिरहेको हुन्छु, उहाँहरूबाट पनि सुनिरहेको हुन्छु।
हो।
अनि अँ यार मलाई पनि यस्तै भएको छ त्यो भनेर त्यस्तो कुराहरू चाहिँ त्यो त पास्ट हो क्या, त्यो मैले त्यो पास्ट नखटाउनु भनेको कारण त्यही नै हो। धेरै छ यस्तो कुराहरू,
तर पासबाटै सिकिन्छ नि त धेरै कुराहरू।
धेरै कुरा सिकिन्छ, धेरै कुरा सिकिन्छ।
जस्तै यहाँले भन्नुभयो मान्छे चिनियो, कति कुराहरू अब्सट्याकल्सहरू छ बाटोमा, आफ्नो सफलता त्यहाँ सफलता नजिक पुग्नका लागि कति कुराहरू अब्सट्याकल्स छ भन्ने कुराहरू पनि बुझियो नि त।
कहिलेकाहीँ कोठाभित्र छिर्दा अथवा कतै छिर्दा त्यो के के मुढा ठुटेबाट हुन्छ नि, कान्छी मुढा ठोकिन्छ नि, दुख्छ नि, हो त्यस्तै जस्तो लाग्छ मलाई क्या, त्यहाँ जानु लागि ठोकिन्छ नि कहिलेकाहीँ हिँड्दै हिँड्दै होइन, त्यस्तै हो क्या त्यहाँ।
हो हो।
म त्यसरी नै हो, त्यो thank you भन्छु क्या म त उहाँहरूलाई होइन, तपाईँहरू पनि हुनुहुन्छ यसरी यो फिल्डमा, त्यही भएर अलिकति यस्तो कुरा सिक्नु पायो। अब आगामी दिनहरूमा चाहिँ यस्तो मान्छे नभेटियोस् भनेरै अगाडि चाहिँ बढिरहेको छु।
समग्रमा भन्नुपर्दाखेरि तपाईँले त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्नुभयो, धेरै नराम्रा एक्सपिरियन्स भन्न त्यो मिल्यो, त्यही भएर त तपाईँ आज यो ठाउँमा हुनुहुन्छ। फ्यामिलीको रेस्पोन्स कस्तो छ अहिले?
राम्रो छ। अब बाबुआमालाई त छोराछोरी खुसी चाहना भन्दा त विपरीत के नै हुन्छ र, त्यही पनि अब जानी जानी अब यस्तो गर्दैछस् है केटा त खै यति वर्ष भइसक्यो यस्तो भइसक्यो तँसँग यस्तो भइसक्यो भने एउटा टेन्सन मलाई भन्दा बढी त मेरो बाबुआमालाई हुँदो रहेछ क्या। त्यो कुरा म पहिला त नबुझ्ने थियो, अहिले बुझ्दै गयो नि त म, एनालाइज गर्दाखेरि हो रहेछ त्यति बेला साँच्चै मेरो लागि राम्रो लागि नै भन्नुभएको रहेछ घरबाट होइन। अनि अहिले त खुसी हुनुहुन्छ त, अहिले ल ठिकै छ, के भएन भने काम त आइरहेछ तेरो होइन, ठिक छ होइन। अब कहिलेकाहीँ कहाँ जाँदा यस्तो यस्तो कुरा हुँदाखेरि मेरो नाम कतै कतै आउँछ, के के सुन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ खुसी लाग्छ बाबुआमालाई।
हजुर।
अहिले अरू अरू काम पनि आइरहेछ, त्यो देखेर नि अब खुसी हुनुहुन्छ।
यो जस्तै यो इन्डस्ट्रीमा, एक्टिङ इन्डस्ट्रीमा आइसकेपछि सर्भाइभ हुन कति सजिलो छ, कति गाह्रो छ, अथवा सर्भाइभ सँगसँगै सस्टेन हुन म पछिका दिनहरूसम्म पनि म यही करियरलाई अपनाउँछु भन्ने त्यो हुन्छ नि भित्री इच्छा शक्ति, त्यो चाहिँ आउँछ कि आउँदैन?
सबैजना एउटै त हुँदैन होइन, मैले भोगेको कुराहरू अरूले पनि भोग्नुहुन्छ भन्ने पनि छैन होइन।
हो।
अब सबैको अब अवस्था पनि एउटै हुँदैन होइन, कोही अब हाई मिडियम लोवर लेभलको त्यो सबैको फरक फरक हुन्छ। सजिलो चाहिँ के हुन्छ भन्दाखेरि सस्टेनै गाह्रो छ, धेरै नै गाह्रो छ कि अलिकति म अलिकति यसरी जान्छु, सिधा जान्छु, यसरी जान्छु भन्नलाई गाह्रै छ होइन। अब यहाँनिर त के भन्ने, अब नयाँ मान्छेलाई धेरै गाह्रो छ क्या, विशेष गरी अझ अब हामी जस्तो होइन, अब हामी जस्तो अब यो ठाउँको मान्छे पनि होइन, हामी त आउट अफ भ्यालीबाट यहाँ आएको, अब के बनिन्छ कि के हुन्छ नि त्यो सोच लिएर होइन यसरी आएको।
हजुर।
अब मेन मुख्य कुरो त ठिक छ, बाबुआमाको पुर्खौली उसमा म गर्छु बस्छु भनेर यहाँ सबै पुगेको छ, बाबाले हालिदिइहाल्छ नि 1 लाख, यता हालिहाल्छ 2 लाख, त्यसरी हो भने सजिलो छ। फ्यामिली यसरी त्यो आफ्नो इकोनोमिकली ब्याकग्राउन्ड यस्तो स्ट्रङ छ भने केही समस्या हुँदैन तपाईँलाई। तपाईँले गर्ने दुःख मात्रै बाँकी हुन्छ कि यो फिल्डको लागि गर्ने स्ट्रगल मात्रै बाँकी हुन्छ, अरू कुरा त तपाईँलाई छ नि त, म्यानेज भइरहेछ नि त।
हो। म्यानेज भइरहेछ।
तर त्यो नहुँदा चाहिँ सबभन्दा गाह्रो त्यो भनेर क्या, पहिला त आफू यहाँ बस्नु पऱ्यो नि त होइन, राम्रो खानु पऱ्यो, राम्रो लाउनु पऱ्यो यो फिल्डमा।
हो।
अब यो फिल्डमा लागेको छ जस्तो भए त्यस्तै भएर हिँडेर पनि भएन, यो मोडल यस्तो नि मोडल हुन्छ यस्तै भन्ने त धेरै छन् नि यहाँनिर होइन। यहाँ त त्यो छ, त्यो भएको भएर चाहिँ गाह्रो चाहिँ गाह्रै छ होइन। तर अब के भन्ने, अब यहाँ त के अब म यहीँ कसरी आइपुगेँ भनेर होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
पैसा, ओके, सो पैसाको हिसाबले चाहिँ तपाईँलाई खान बस्न लाउन काठमाडौँमा रमाइलोसँग बस्न एज अ मोडल त्यो हुन्छ नि ड्रेसअपदेखि लिएर सबै कुरा प्रपर हुन पर्ने, त्यो सबै फुलफिल भइरहेछ कि छैन त?
भइरहेछ, नभएको भए त म यहाँ आइपुग्दै आइपुग्दैन थिएँ होला नि होइन। त्यस्तो
टिकिन्छ भन्न मिल्यो।
टिकिन्छ। तर धेरैजना साथीहरू हार खाएर मसँग साथीहरू अस्ट्रेलिया, युएस गइसक्नु भयो, जापानतिर गइसक्नु भयो, कोही कता गइसक्नु भयो, कोही बिहे गरेर पिआरवालेसँग सेटल भइसक्नु भएको छ।
एक्ज्याक्टली, म यही पोइन्टमा आउन लाग्थेँ।
उहाँहरूलाई देखेर खुसी लाग्छ अहिले 4-5 वर्ष भइसक्यो उहाँ जानुभएको।
अनि
अब केटा म आफै आएर फिल्म बनाउँदैछु पनि भन्दै हुनुहुन्छ अहिले। होइन यार, अब म चाहिँ फेरि अब के भने यो उमेर यो बेला फेरि फर्केर आउँदैन, किन अहिले जान्छु, अहिले चाहिँ म यो बेलामा चाहिँ गर्छु भनेर बसेको क्या म चाहिँ कि।
हो हो, भेरी ट्रु।
अब थियो होला म 8-10 वर्ष बसेर त आम्ला त्यही हो, म गर्ने चाहिँ त्यही हो, तर यो त हुँदैन नि त, अनि यो बेलामा यस्तो थियो भन्ने त हुँदैन नि त।
हो।
यो चिज मलाई चाहिँ देखाउनु छ क्या भनेर चाहिँ बसेको क्या म चाहिँ
भनेपछि जुन तपाईँले यो इन्डस्ट्रीमा चाहिँ अलिक इस्टाब्लिस भइसकेपछि तपाईँ पनि ब्याक टु अब्रोड जाने, बाहिर जाने नै प्लान छ कि?
अहिलेसम्म चाहिँ छैन।
किनकि कतिपय कलाकारहरू हामी देख्छौँ यो एक्टिङ फिल्डलाई चाहिँ एउटा हुन्छ नि पाथवे बनाएर चाहिँ विदेशीको हामी धेरै देख्छौँ, यसलाई नै सपोर्ट लिएर एक्टर, एज एन एक्टर मैले यति धेरै अवार्ड जितेको छु भनेर चाहिँ एउटा राम्रो सिभी बनाएर, राम्रो रेज्युमे बनाएर चाहिँ उहाँहरू चाहिँ मेकर्सहरूसँग बाहिर जानुहुन्छ। त्यो सिनेरियो चलिरहेको अवस्था छ नि त।
त्यो पनि धेरै छ हो, त्यो छ। कस्तो भने अहिलेसम्मको सोचमा चाहिँ मलाई चाहिँ अब त्यस्तो छैन होइन। तर अब यहाँनिर त एकदम धेरै पोलिटिकल बढी हुन्छ यो फिल्डमा होइन, पोलिटिकल बढी हुन्छ, सबै कुरा छ क्या एकदमै।
हो।
यहाँनिर चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो छ एकदम हुन्छ नि यो मान्छेलाई चाहिँ मेन्टली चाहिँ एकदमै प्रेसर पर्ने खालको फिल्ड रहेछ यो, मैले भोगेको। सबैजना मान्छे नेचर एउटै हुँदैन, अनि त्यो सहनै नसकेर होला क्या सायद उहाँहरू बाहिर जानुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हो, सायद।
अनि अब सबै कुरा अब इकोनोमिकली पनि होइन, हरेक कुराहरू बाहिर त पैसा हुन्छ नि त, छ नि त, काम गरेपछि के गरेपछि यही दुःख त उहाँ पनि होइन। अब त्यो भएर त जानुभयो होला, अन्त किन जाने, यहीँ सबै थोक पुगेको थियो, यहाँ ठिक थियो भने त किन जानु पऱ्यो र होइन।
हो।
मलाई पनि अहिलेसम्म यस्तो छैन, तर हेरौँ फर्दर डेजमा के के हुन्छ। तर मलाई मैले एक दुईवटा चाहिँ आफू रिजेक्ट गरेर बसेँ, मलाई डिपेन्डेन्टमा पनि अफर पनि आइसक्यो हो।
ए वा, भनेपछि त्यसलाई देशमै केही गर्ने अहिलेको लागि।
दुई मेरो के भन्ने अब त्यस्तो रिलेसनसिप पनि आउँथ्यो मलाई अफर होइन, त्यस्तै त्यस्तै बाहिरबाट ल है त ल बाहिर जाउँ यस्तो गरौँ। तर म चाहिँ कतिपय ब्रेकअप के भन्ने त्यसलाई, त्यो बोलचाल बन्द भएको चाहिँ त्यहाँबाट पनि छ क्या। ए हो ल म चाहिँ यो यहाँभन्दा म एक पाइला पनि चाल्दिनँ तलपट्टि, I'm so sorry, तिम्रो हाम्रो बाटै फरक छ, ठिक छ भनेर यसरी नै कतिवटा च्याप्टरहरू इन्ड भएको छ कि।
ए एक हिसाबले जस्तै फ्युचरको सोच्दाखेरि त राम्रै होला नि त, त्यो पनि राम्रै छ, राम्रै हो पनि।
भयो त राम्रै भइरहेको त होइन, राम्रै भइरहेछ। तर मैले यो भन्न खोजेँ म भोलि म जाँदै जाँदिनँ भन्न खोजेँ होइन। अब यो समय परिस्थिति के छ कस्तो छ होइन, अब यो अब त्यसले पनि फरक पर्छ होइन। अब भोलिको दिनमा त के हुन्छ मलाई भन्न सक्दिनँ, तर अहिलेसम्म चाहिँ त्यस्तो सोचेको छैन मलाई।
ओके, सो यो कुरालाई यतै राखौँ। अहिलेको रिसेन्ट यो कलिउडमा चाहिँ तपाईँको फेभरेट को हुनुहुन्छ actor actress?
Actor actress, actor actress मलाई अहिले तत्काल रिसेन्टली काम गर्नु भएको मलाई सौगात दाई, सौगात मल्ल दाई सर जे भने पनि एकदम रेस्पेक्ट छ उहाँलाई।
हजुर, सौगातमा। एक्ट्रेसमा?
एक्ट्रेसमा त एभरग्रिन नम्रता श्रेष्ठ हो पहिला,
पहिला, अहिले?
अहिले पनि राम्रो लाग्छ
इफ तपाईँले कोहीसँग पेरअप गर्यो होइन, तपाईँको अपोजिटमा चाहिँ कोही एक्ट्रेसलाई पेरअप गर्न चाहनुहुन्छ आफूलाई मनपर्ने, त्यो चाहिँ को हुनुहुन्छ?
मलाई त सबैजना मनपर्छ। अनि म को भन्नु अनि नामै याद आएर
हामीसँग धेरै हुनुहुन्छ त एक्ट्रेसहरू, A1 एक्ट्रेसहरू हुनुहुन्छ होइन, स्वस्तिमा हुनुहुन्छ,
हुनुहुन्छ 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 त। उहाँहरू त अब
सुरक्षा पन्त हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, दिग्गज कलाकारहरू होइन।
होइन, उहाँहरू त अब ठिक छ, उहाँहरू धेरै सिनियर हुनुहुन्छ, त्यो उहाँ त एकदम रेस्पेक्टेड, के भन्ने अब म्यामहरू।
अब को तपाईँको ठ्याक्क दिमागमा चाहिँ बेस्ट एक्ट्रेस भन्ने बित्तिकै दिमागमा को आउँछ?
मलाई बेस्ट एक्ट्रेस चाहिएन, मलाई कामै गर्नु पऱ्यो भने मलाई के छ भने स्टोरी राम्रो होस् होइन, स्टोरी राम्रो होस् अनि फरकै पर्दैन क्या एक्ट्रेस यो त्यो, म जो भए नि हुन्छ, काम राम्रो गर्नु पऱ्यो, केमिस्ट्री मिल्नु पऱ्यो होइन, that's it.
एक्सेप्ट नम्रता श्रेष्ठ।
त्यसले नै बम हान्छ क्या जस्तो लाग्छ मलाई चाहिँ।
स्टोरी चाहिँ कस्तो वाला स्टोरी भए चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै love story, yeah love story, love story, love story सबै थोक भयो क्या, सबै कुरा प्याकेज भयो क्या, एग्रेसन, इनोसेन्ट, मायालु त्यो भएको हुन्छ नि।
Love story.
अहिले युथलाई मनपर्ने, युथलाई मात्रै भन्न खोजेन, सबैलाई, सबै कुराहरू समावेश भएको होइन। यस्तो खालको स्टोरीहरू चाहिँ नेपालमा अलिक बन्न छोड्यो क्या अहिले जस्तो लाग्छ क्या मलाई कि। अनि
त्यो भयो भने चाहिँ रेडी।
त्यस्तो भयो भने त फेरि
सो एकतिर चाहिँ तपाईँले चाहिँ एकदम लोड अमाउन्ट अफ मनी दिएर अफर गरिरहेछ, अनि यतातिर तपाईँलाई स्टोरी लाइन खासै मन परिरहेछ, ओके ओके टाइपको छ भने चाहिँ कुन चुज गर्नुहुन्छ तपाईँले?
हजुर हजुर
लोड अमाउन्ट अफ मनी राम्रै पैसा दिइरहेको छ तपाईँलाई एकातिर, अनि अर्कोतिर चाहिँ तपाईँले त्यो स्टोरी मन परिरहेछ भने चाहिँ तपाईँले कसलाई चुज?
हजुर अभियसली स्टोरी
त्यसमा पेमेन्ट राम्रो नभए पनि तपाईँ स्टोरी नै चुज गर्नुहुन्छ?
गर्छु, किनभने यसले फेरि त्यस्तो लोडेड अमाउन्ट त कतिवटा दिन्छ दिन्छ क्या, बुझ्नु भएन। अनि अर्को कुरा के भने कि यो फिल्ममा भनेपछि अब त्यो पैसा भएर के अरे पैसै मात्रै हेर्ने भए त किन यहाँ आउनु पर्थ्यो र, जहाँ पनि अस्ट्रेलिया अमेरिका गएको भइहाल्थ्यो नि।
अँ
केही गर्नु छ क्या, केही गर्नु छ, आफूले मन लागेको फिल्ड भएर त यहाँ अड्केर यसरी झेलेर दुनियाँ झेलेर बसेर हो होइन। होइन अभियसली त्यही राम्रो काम गरिन्छ नि यार गरेपछि होइन।
हजुर,
त्यही पैसा त ठिक छ, पैसा कमाउनु अझै टाइम छ, टाइम छ, किनकि होइन टाइम छ नि त।
पैसालाई चाहिँ थाहा राखौँ, अहिलेलाई चाहिँ पर्दैन। हजुर, डिरेक्टर कोसँग चाहिँ काम गर्न मन लाग्छ? नेपालको डिरेक्टर चाहिँ म योसँग चाहिँ काम गर्न पाएँ।
मलाई यो भन्ने पनि छैन, मलाई स्टोरी राम्रो होस्, राम्रो बनाउनु, मलाई उतार्न सक्ने मान्छे हुनु पऱ्यो, स्टोरी राम्रो हुनु पऱ्यो। एउटा फिल्मलाई नि हुन्छ नि, एउटा हलमा अडियन्सलाई हाम्रो फिल्म चाहिँ हेर्न लायकको छ, हेर्न आउनु पऱ्यो होइन भन्ने खालको क्यापेसिटी, क्याप्टेनसिप भएको जो भए नि हुन्छ मलाई। किनकि यहाँ मलाई चाहिँ के लाग्छ भने राम्रो फिल्म भइसकेपछि नि तपाईँको को डिरेक्टर के भन्ने केही पनि हुँदैन क्या। पहिला फिल्म हेरेपछि बल्ल मान्छेले मेकरको नाम पनि चिने हुन्छ क्या
हो नि,
जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो। यो लभ स्टोरी पनि बन्न त बन्छन् नेपाली मुभिजहरू पनि, तर खासै अब त्यसमा के को कमी हो सायद, अब अडियन्सहरूले त्यो खासै रुचाइँदैन नि त।
भन्छ
पछिल्लो समयमा हेर्दाखेरि पनि कति धेरै राम्रै लभ स्टोरी मुभिजहरू बनिरहन्छन्, स्टाब्लिस कलाकारहरू नै आउनुहुन्छन्, तर एक हप्ता दुई हप्ता त्यसै टिक्छन्, तर त्यो अडियन्सलाई चाहिँ फाप्दैन भनौँ न, त्यस्तो सिचुएसन भइरहेछ नि अहिले।
त्यो धेरै भइरहेछ, किनकि अब यस्तो क्या केही नयाँ चिज खोजिरहेको हुनुहुन्छ हाम्रो नेपालमा नेपाली अडियन्सले होइन। इभन हामीले पनि फिल्म त मात्रै जे पनि हेर्छु नि त, मैले पनि नयाँ खोजिरहेको छु क्या।
हो,
अस्ति बलिउड हलिउडतिर भनेको चाहिँ तपाईँको नयाँ नयाँ एक्सपेरिमेन्टहरू भइरहेको हुन्छ होइन।
हो,
अब नयाँ नयाँ कुराहरू हेर्न पाइन्छ क्या, केही कुरा सिक्न पाइन्छ त्यो हेरेर पनि के आफूले के पाइयो त त्यो भन्ने कुरा हुन्छ। नेपालमा पनि त्यो हुन्छ, तर नेपालमा चाहिँ एउटा यो ट्रेन्ड चाहिँ चेन्ज भइदियो हुन्थ्यो मुभी इन्डस्ट्रीमा भन्ने के लागेको छ भने एउटा फिल्म जस्तै एउटा फिल्म एउटा के भन्ने मैले जस्तै ढलान भएको घर छ नि, ढलान घर भएको घर मानि एउटा ढलान घर एउटाले बनायो भन्दैमा सबैले ढलान घरै बनाउँछन् क्या,
केही फरक गर्नु।
केही समयको लागि त्यो ट्रेन्ड चाहिँ एउटा यस्तो खालको फिल्म चल्छ, त्यो ट्रेन्ड फलो हुन्छ क्या, त्यो फलो हुँदो रहेछ क्या।
हो।
अनि यो टेस्ट त मान्छेले यहाँ हेरिसकेको छ नि, यहाँसम्म पनि पुग्ला क्या, तर फेरि त्यतै नै हुन्छ होला भने
हो।
त्यही यस्तो हुन्छ क्या जस्तो लाग्छ क्या मलाई क्या। म चाहिँ मलाई चाहिँ पर्सनल त्यस्तो लाग्छ। म चाहिँ त्यही भएर चाहिँ सबैको टेस्ट एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन, मेरो चाहिँ यस्तो छ पर्सनली होइन, यस्तो सिस्टम चलिरहेको देख्छु क्या म होइन।
हो हो।
अब ठिक छ, त्यो चाहिँ अलिकति चेन्ज भइदियो भने किनकि फरक फरक होस् न होइन।
अब तपाईँले हामी प्रोग्रामको अन्त्यमा पनि छौँ, जस्तै अब सिन्स न्यु कमर्स नै हुनुहुन्छ, राम्रै अप्रिसिएसन लिएर अगाडि बढिरहनु भएको छ तपाईँ चाहिँ।
ए ओके ओके हजुर हजुर अह
सो तपाईँले चाहिँ अरू एक्टर्सभन्दा, अरू न्यु कमर्सभन्दा चाहिँ फरक चाहिँ के कुराले चाहिँ फरक बनाउँछ कि म चाहिँ मुभिजहरूमा आउन चाहिँ म यतिको क्यापेबल छु भने यदि आफूलाई चाहिँ त्यो थोरै पिच गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी गर्नुहुन्छ?
होइन त्यस्तो त म भन्न चाहदिनँ, त्यस्तो भन्नुमा के त्यस्तो त म भन्न चाहदिनँ। बरु यो चाहिँ चाहन्छु भने के तपाईँहरूसँग हुन्छ नि, जस्तै अब हाम्रो मेकरहरूसँग हुन्छ नि, अब म यस्तो छु भनेर चाहिँ होइन कि उहाँहरूलाई चाहेको कस्तो मान्छे हो होइन, यस्तो छ भनेर बरु म त्यस्तो चाहिँ बन्न सक्छु है, म कोसिस गर्छु आफ्नो 100 1000% आफ्नो ट्राई गरेर तपाईँहरूले सोचे जस्तो क्यारेक्टर चाहिँ म आउन सक्छु भन्ने चाहिँ म मेहनत चाहिँ गर्छु।
हजुर।
तर म यस्तो छु, मलाई यस्तो चाहियो भनेर चाहिँ म चाहिँ चाहदिनँ होइन। किनकि मैले यो पेरिफेरल हुन्छ नि, के भन्ने यो अब ग्राफ हेर्दाखेरि त पहिलादेखि अहिलेसम्म हेर्दाखेरि अब के भन्ने, अब उदाहरण त आर्टिस्ट भइसकेपछि जतिवटा जे बढी गर्न सक्यो नि होइन, म यो मात्रै म सलमान खान मात्रै भएर बस्छु भनेर भने चाहिँ होइन, म देखिरहेको हुन्छु नि सलमान होइन।
पाउँदैन त्यो हो हो हो, एक्सपेरिमेन्ट गर्नु पर्यो आफूले।
तर अक्षय कुमार हेर्नु न, अक्षय कुमार हेर्नु
हो हो।
न, हिरो हिरो भिलेन कमेडी कमेडी होइन। मलाई चाहिँ त्यो कुराहरू पनि इन्सपायर चाहिँ म त्यो हुन्छु क्या,
भनेपछि तपाईँ अल इन वान प्याकेज हुनुहुन्छ।
अल इन वान कोसिस गर्छु, स्क्रिप्ट आओस्, कथावस्तु आओस् होइन,
तर we really wanna see you in जुन त्यो तपाईँले भन्नुभयो नि त्यो लभ स्टोरीवाला मुभिजमा चाहिँ हामी
त्यो त छँदैन, त्यो त मेरो ड्रिम हो। पछि पछि गएर म आफै बनाउन सक्छु नि, म यही फिल्डमा पछि भइसकेपछि बनाउँछु नि मसँग त आइडियाजहरू त हुन्छ नि त, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, त्यो छ नि।
we hope. हजुर हो,
तर अहिले यो बेला भने कसरी हुन्छ होइन, काम पाउनु पऱ्यो, काम गर्न पाउनु पऱ्यो, चिनिन पाउनु पऱ्यो, मेन कुरा त
चिन्नु पर्यो।
त्यो हुनु पऱ्यो होइन। त्यसकै भोग चाहिँ छ होइन, त्यही अब बिस्तारै बिस्तारै हुन्छ भन्ने आशा राखेको छु।
We really hope तपाईँ त्यो मुकामसम्म पुग्नु होला अनि फेरि हामी नेक्स्ट टाइम यसरी बसेर चाहिँ इन्टरभ्यू गर्न पाऊँ।
कति छिटो सकेछ यो कताको कुरा, त्यो के भन्छ त्यो धेरै के अरे के भन्छ भूततिर गयो हामी, त्यही भएर टाइम छिटै सकेछ। अब रमाइलो भएछ होस्।
छिटै गयो, हो हो, रमाइलो भयो। Thank you so much आइदिनु भयो।
हुन्छ, धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई, फ्यान्सहरूलाई?
के भन्न चाहन्छु भन्दाखेरि अब सर्वप्रथम त स्पेस फोके टिभीमा हजुरले निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, टिमलाई र मलाई हेर्ने सबैजनालाई धेरै धेरै अब नमस्कार होइन।
हजुर
अनि माया गरिदिनु होला। अब यस्तै छ, अब भर्खर स्ट्रगल गर्दैछु, अब जीवनमा अब यो कलाकार बन्नको लागि गरेको अलिअलि भोगाइहरू थोरै थोरै सेयर गरेको छु होइन, त्यो कुरालाई माइन्ड नगरिदिनु होला। अब यस्तै छ, अब सबैजनाले एउटै हुन्छ भन्ने छैन। भर्खरै मेरो होस्टेल 3 फिल्म रिलिज भएको छ, अब फेरि अपकमिङ डेजमा नयाँ नयाँ फिल्महरू लिएर म आउँदैछु। अब दुःख मेहनत भन्ने कुरा छँदैछ होइन, त्यतिन्जेलसम्म माया गरिदिनु होला भन्न चाहन्छु है।
हस्, thank you so much, all the very best तपाईँको फ्युचरको लागि चाहिँ।
Thank you so much.
Thank you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आजको स्पेस संवादको एपिसोड हेरेर हामीलाई साथ दिनुभयो। We hope you had a great time with us. केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाजको प्लेटफर्महरू रहेका छन्, त्यहाँ तपाईँले हामीलाई ड्रप गर्न सक्नुहुनेछ। र जुन सन्तोषजीसँगको कुराकानी गर्यो त्यो तपाईँलाई कस्तो लाग्यो त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ। र as we have already mention कि न्यू कमर्स होस् अथवा पुरानो मान्छेहरू होस्, कलाकारिता क्षेत्रलाई चाहिँ त्यत्तिकै माया दर्शाइदिनु होला, मुभिजलाई पनि, नेपाली मुभिजलाई पनि त्यत्तिकै रूपमा चाहिँ माया हौसला प्रदान गरिदिनु होला भन्दै आजको स्पेस संवादबाट this is Mariam Shah signing off with lots of love. Have a great day ahead. Goodbye.